म नै हो, एआई होइन है, एआई होइन, म नै हो, रियल हो यो भिडियो। ओके, हेलो गाइजहरू, आज र बिफोर क्राउन जुल हुँदैछ। मैले ब्यानर बनाउन दिएको थिएँ तर 48 आवर्स लाग्दो रहेछ, त्यही भएर मैले पाएन। म ठ्याक्कै यहाँ आइपुगेँ होइन, त्यहाँनिर मान्छेहरू लगभग लगभग आइसकिरहेको रहेछन्। अझै इभेन्ट सुरु हुन चाहिँ 1.5 घन्टा बाँकी छ। Let's go to the arena है त। हिरो पल्टिनलाई भिआइपी टिकट ल्याएको, अब वर्थ it हुनु पऱ्यो। मेरो अगाडि सानै बच्चा हुनु पऱ्यो, ठुलो बच्चा भएर भएन। के हो यस्तो, म त लास्टमा परेँ नि त गाइजहरू। यहाँबाट लाइनमा लाग्नुपर्छ जस्तो छ। ओए, यहाँसम्म छ त लाइन त। ओए, के हो बे यस्तो? रोमन रेन्जको सेगमेन्ट सकियो लाग्यो फेरि। यो बिल्डिङ पुरै घुमेर आएर यो लास्ट भएको छ यार। ओ, यत्रो यत्रो बिल्डिङमा हो गाइजहरू, स्पाइडरम्यान झुन्डिने ए यत्रो यत्रो बिल्डिङ हो। म बरु बेलैमा आएर उ गरेको छु यार, मेरो पछाडि पनि म लास्टमा थिएँ, अहिले त यत्रो मान्छेहरू भइसक्यो। त्यो राउन्ड भएर उतासम्म आइसक्यो। 4 मिनट छ गेट खुल्नलाई, सरिरहेछ नै सबजना। ए, अर्को दसैँ आउँछ जस्तो छ यार। 5:02 भइसक्यो गाइजहरू, गेट अझै खुलेको छैन। नेपाली टाइम जस्तै हुँदो रहेछ यार यहाँ पनि। यत्रो ढोकाहरू छ होइन, यहीँबाट खोल्दा भए त कस्तो इजी हुन्थ्यो नि, उहाँ जानु पऱ्यो यार। अब म चाहिँ यहाँ एक्लै आएको छु, त्यही भएर बिस्तारै बोलिरहेको छु होइन, सुन्ने खायो कि सुन्ने छैन, अब एडजस्ट गर्नलाई। अब कराउन त मिलेन यहाँ, पागल भन्छन् फेरि। एयरपोर्ट भन्दा पनि डेन्जर चेकिङ हुन्छ फेरि यहाँ। 5:17 भयो, ठिकै छ। पुरा K9 पनि छ। ल सेक्युरिटी चेक भइसक्यो, यहाँ पुरै भिडका भिड छ। मेरो भिआइपी प्याकेज लिनलाई सेक्सन कति भनेको छ यहाँ, 104मा जा भनेको छ होइन। गाइजहरू भिआइपी प्याकेजमा त च्याड गेबलको पो आयो यार, त्यो कहाँ गायब छ थाहा छैन, तर त्यसकै सिग्नेचरवाला पाइयो ल। आज चाहिँ टाइम मिलाएको थियो। अब म जाँदैछु सिधै मेरो सिटतिर, तर कहाँबाट जाने हो, अलि यता पछाडिबाट जानु पर्यो। ओके, सो मैले यहाँ मेरो भिआइपीवाला टिकट देखाउनै बिर्सेछु होइन, मैले फ्लेक्स गर्न खोजेँ होइन। अरू नर्मल टिकटहरू चाहिँ अनलाइनबाट आउँछ, यो चाहिँ भिआइपी प्याकेज भन्नाले त्यही चेयर र त्यो साइन गरेको जुन मैले च्याड गेबलको पाएँ। फ्लोरवाला सिट हुन्छ, अगाडि बस्नेवाला, कति दुईवटा हो कि तिनवटा रोसम्मको बस्नेवालाको टिकट चाहिँ यस्तो हुन्छ।
How you doing, bud? What you got, man? Section 17. You need to go down to 117, 118, so you can go down.
Okay, alright, thank you. ल गाइजहरू उल्टे बाटो आएछु होइन, फेरि घुमेर जानुपर्ने भयो। जे उस आउने यही बाटो है, यही बाटो आउँछ है, उसो जोड्दै आउँछ त्यो। यहीँ आउँछ गाइजहरू ओटिसी। अब म अस्ति यो ठाउँमा बसेको थिएँ, यसमा ठ्याक्कै एक स्टेप यतातिर बसेको छु, ठ्याक्कै क्यामेराको अगाडि गाइजहरू। मेरो अगाडि कोही अग्लो मान्छे नपरोस्, यहीँ हुन्छ ट्राइबल चिफ। अब यहाँ यत्रो मान्छे पऱ्यो यार, बच्चा पर्ला भनेको, तर ठिकै छ, केही छैन। दुईजना त यत्रो यत्रो परे होइन, तर म बिचको ग्यापबाट हेर्नेछु गाइजहरू रोमन रेन्जलाई। 6, 9, 10 अझै छ गाइजहरू। डार्क म्याचको लागि बनाउँदैछ होइन यिनीहरूले। लाइट चाहिँ निभायो तर सो अझै स्टार्ट हुँदैन। मेरो आवाज नसुनिनु पनि सक्छ है गाइजहरू। हाम्रो क्यामेराम्यान स्टु पानी लगेर गयो यार।
के हो यो रिङको भित्रबाट कोही आउन लाग्यो क्या? यो चाहिँ अब आजको सोमा के के हुन्छ भनेर जस्ट एउटा एडभर्टाइज मात्र गर्छ क्या। त्यो लास्ट विकको रको देखाइरहेको छ अहिले। क्राउड लास्टै बवाल भएको छ है गाइस।
You guys ready to fire up here tonight, Dallas?
Alpha academy गाइजहरू, यो चाहिँ डार्क म्याच हो है, यो अझै सो सुरु भएको छैन। ओटिसको रिटर्न भइसक्यो। ओइ च्याड गेबल पनि आयो क्या गाइजहरू? What the hell? ल यो म्याच चाहिँ ओटिसहरूले जित्यो, बवाल भयो। म्याच चाहिँ सानो थियो तर यो क्राउडहरू पुरै पागल भइसक्यो यार, यो ओटिसहरू रिटर्न भएर। यो पुरै रेफ्रीले सम्झाइरहेको हुन्छ क्या, ल यस्तो गर्नु उस्तो गर्नु भनेर। अझै सो स्टार्ट हुनलाई 30 मिनट्स बाँकी छ। अझ एउटा डार्क म्याच हुन्छ जस्तो लागिरहेको छ है मलाई। अहिले त क्राउडहरू पुरै आइसक्यो, किनभने यिनीहरूले यो रवाला अझै चेन्ज गरेको छैन। जुन बेला यो रवाला चेन्ज गर्छ नि अगाडिपट्टि, त्यसपछि बल्ल सो स्टार्ट हुन्छ। पहिले म्याचमा घाँटी सुकिसक्यो यार मेरो त। बल्ल अर्को डार्क म्याच सुरु भयो। यस्तो खतरा पप।
You're not even the real Santo!
गाइजहरू रिङ साइडबाट चुल गरेर एल ग्रान्डे अमेरिकानोजहरूले जिते है। रेफ्रीले होइन हात माथि गर, उतापट्टि साइडमा बस भनेर सिकाउँदो रहेछ है। अब गाइजहरू मेन सो स्टार्ट हुन अब 14 मिनट बाँकी छ। सो टिभीमा आउन 14 मिनट बाँकी छ। अब यहाँ अब यिनीहरूले चाहिँ यहाँ चेन्ज गर्छ अब होइन, मेन इभेन्टलाई सारेर रको चेन्ज गर्छ।
Dallas, now it's your chance to get the special Rhea Ripley Dallas Stars cross-branded t-shirt available exclusively at merchandise stands here at the American Airlines Center.
नयाँ टी सर्ट आएछ नि त, सुरु हुनलाई 8 मिनट बाँकी छ गाइज। अब सुरुमा लाइटिङ साइटिङ हुन्छ यहाँ, अनि त्यसपछि बल्ल एयर हुन्छ live on Netflix Monday Night Raw. के गर्नु यार, अमेरिकामा बसेर जय नेपाल भन्न मिल्दैन। गाइजहरू रिङ अनाउन्सरहरू के रिङ अनाउन्सर भन्छु, कमेन्ट्री टेबलका आए।
Ladies and gentlemen,
white banner रहेछ, स्टार्टिङ हुन्छ होइन,
Hello, WWE. Put off the brakes.
पुरै कन्सर्ट भाइब आउँछ।
Action
ल गाइजहरू अब लाइभ है, त्यो then now for ever भन्छ होला सायद। ओटिसी ल अब चाहिँ लाइभ आयो गाइज।
Somebody say something!
You just out here to stare at me, or you gonna say something?
Finally, God!
I don't know
Paul Heyman.
who's been wise manning you since
गाइजहरू, मलाई रोमन रेन्स र ब्रन्सन रिडको फेरि म्याच गर्छ जस्तो लागिरहेको छ है crown जुलमा।
acknowledge the one man on the face of this planet that you fear in your heart, Big Bronson Reed.
Shut the fuck up! बोल्नै आएन है त्यसलाई।
Your uncle, 45 years in this business, never stretch you out.
यहाँबाट चाहिँ देखिन्न होइन, उतै छ। Maybe यो म्याच फेरि त्यो क्राउन जुलमै गर्छ जस्तो लागिरहेको छ मलाई।
I acknowledge you, my tribal chief!
It's funny you bring up my father and my uncle. You didn't know them.
What?
The dumbass next to you, he did.
RTC, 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 RTC.
I've ran this before. No matter where we go, when you want to do it, whatever fashion you want to do it in, let me know, because I'm always going to be your tribal chief. Australian Street Fight!
Oh! Australian street fight match official crown जुलमा
Strike you, mate! Throw a koala at him!
के हुन्छ जस्तो छ है गाइजहरू।
Guys, they walked in like some tough guys, but they seem to be walking out like a couple of bitches.
ओ ल है गाइजहरू, जेसिका है, जेसिका है, आयो आयो, ओए आयो है आयो।
Put your hand in his pocket.
Oh! Come on, come on, come on, come on! Yes! Oh! Superman punch! ए! कोही त आउँछ जस्तो लागिरहेको छ मलाई। मलाई किन किन ब्रन ब्रेकर आउँछ जस्तो। ओ ओ ओ पल हेमन भागिसक्यो। ओ दुईपटक सुपरम्यान पन्च। ल गाइजहरू, स्टार्टिङ चाहिँ बवालै भयो होइन, रोमन रेन्ससँग पुरै केओस। स्टार्टिङ चाहिँ बवालै भयो है। मलाई किन किन ब्रन ब्रेकर आउँछ कि जस्तो लागिरहेको, तर आएन आज। घाँटी सुकिसक्यो यार। ओ ए रोमन रेन्स। हेर गाइजहरू, अब होइन एड आयो, अनि एड आइसकेपछि गयो कपाल खोलेर। ओ जेसिका कार, ए जेसिका कार, आए जेसिका कारलाई देखेर म त यहीँ बेहोस हुन्छु जस्तो लागिसक्यो यार।
I know I can still bring her back into our
जब होइन ब्याक स्टेजबाटको सेगमेन्ट देखाउँछ तब यस्तै हुन्छ। ओए झापड हानिदिए। ओए यो स्ट्रेट लाइन पनि डेन्जर भइरह है। ओ बेकी लिन्च, यो होइन अघि न, अब किनभने अहिले लाइभ छैन नि त, यो सिरियस भयो होइन, अघि न चाहिँ हाँसिरहेको थिएँ। कम्प्लेन गर्दै बसिरहेको छ पुरै पोस्टर देखेर बेकी लिन्च फायर भइरहेको छ।
अनि यिनीहरू लड्दा पनि लड्दैनन् फेरि। ठ्याक्क लाइट बल्यो, अब फेरि खेल्न थाल्छ यिनीहरू। अनि फेरि उसको म्युजिक बज्न थाल्यो। आज म भर्सकै डिटेलमा सबै भिडियो बनाउँदैछु है। मैले केही पनि सुनेको छैन।
You chicken nugget!
क्राउडहरू पुरै एनर्जेटिक। Becky sucks! Let's go Becky! Becky sucks! So मैले चाहिँ होइन एउटा कुरा बुझेको अनुसारले यिनीहरूले नि कानमा पनि भन्छन् ल अगेन अगेन भनेर, सो that कि दुई तिनवटा पञ्च हान्योस् नि त।
To a boy!
ओए के हो त्यस्तो?
Let's go, Becky!
Come on! Jab! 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 Oh! 1, 2, oh! सोचेको भन्दा खतरा फाइट ब्याक दियो है म्याक्सिन डुप्रीले, दामी डेन्जर। बेकी लिन्चको त कुरै नगरौँ, डेन्जर। क्राउड पुरै इनर्जेटिक छ यार आजको। ओ no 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 no, oh 1 2, oh man ओ counter. Oh! Oh! 1, 2, 3, 4, box, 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 3, 3, 3. Definite रेफ्रीले बन्द गरिदियो फेरि। Oh no! ओए होइन के भइरहेछ? ओए ओए ओ ओ ओ 1 2 3। What? What? What the hell? के भइरहेछ यस्तो? क्या खतरा सिक्वेन्स आएको यार एकछिन त। Awesome! This is awesome!
Becky! I hate you, Becky!
She's got your opponent. Count down! Green count! Count down! जुन चाहिँ बेकी लिन्चले जितेको थियो खतरा भिक्ट्री हो है म्याक्सिन डुप्रीको। पुरै रिसले चुर भइसक्यो यार। रोमन रेन्स ब्याक स्टेज।
Hi, Becky.
ए अब ब्याक स्टेजबाट यस्तो छ, बेकी लिन्च गइसक्यो। मैले होइन स्टोरी वाइज केही पनि कभर गर्दैन किनभने मैले कानमा केही पनि सुनिरहेको छैन है।
I got you. I got you. I got you.
यहाँ रेफ्री पनि आइसक्यो, टिभीमा चाहिँ त्यो आइरहेको। के गर्यो है जे उसोले आफूले आफूलाई ट्राइबल चिफ जस्तो मान्नु भएको छ है। फेरि यिनीहरूको म्याचमा केही न केही हुनेवाला छ जस्तो लागिरहेको छ। फेरि यो अपरिचितवाला क्यारेक्टर चेन्ज गर्न सक्छ है बेलीले आज। रे मिस्टेरियोको मास्कहरू लगाएर पेन्टाको मास्कहरू लगाएर आएको छन्। अब आउँछ लाइरा भाल्किरिया भर्सेस रक्सेन पेरिस। ओए नजिकबाट त अर्कै देखिन्छ त लाइरा भाल्किरिया, कति सेती हो। पुरै जिस्किँदै बसे आएन होइन यिनीहरू। यो पछि ओए पछि यहाँ केही न केही हुन्छ जस्तो छ है गाइजहरू यो म्याचमा। आमामामामामा एकैचोटि आज त हेरेर त यार नजिकैबाट सबैलाई। होइन तिमीहरूले कता हेरिराख त्यतातिर ध्यान नदेऊ है, यहाँ भाइब्स इन्जोय गर्नुपर्छ। हुन त मेरो पनि आँखा झुकेर त्यहीँ गइरह, तर त्यता हेर्ने होइन।
Houston garbage!
यार कस्तो सेतो भने। ए, अब एड आयो गाइजहरू, हेर यो अचानक अचानक एड आयो। अब यिनीहरू केही गर्दैन, लड्दैन, यत्तिकै बसिरहेको छ। यतिखेर एड आइसक्यो होइन टिभीमा चाहिँ, किन कन्टिन्यू भनेर आएको थियो नि त। तर त्यस्तो खासै इम्पोर्टेन्ट केही पनि लड्दैनन् होइन उनीहरू एड आएको बेला। जब त्यो एड सकिन्छ त्यसपछि फेरि त्यही नै सुरु हुन्छ। यो टाउको यार कति अग्लो छ भनेपछि यो मान्छे होइन, अलिकति सानो पऱ्यो भने त क्या बवाल भ्यू आउँथ्यो।
Give me that look again.
Oh! Oh!
When's Liv coming back?
Oh! Oh no! ओए, हेल्प गर्यो नि त बेलीले त्यहाँ। म त सक्यो होला म्याच भनेर। ल, रक्सेनले पनि सिधै। रक्सेनले जित्यो त यार यो म्याच, म त एक्सपेक्ट गरेको थिएन। रेफ्रीले नि जा भन्छ के यतातिर। हामीलाई चाहिँ यता टिभीमा रिप्ले देखाइरहेको हुन्छ, तर रेफ्रीले जा भनेर हुन्छ कि यिनीहरूलाई, किनभने टाइम हुँदैन नि त। ओए बेली अब है अपरिचितवाला सुरु भयो है, अपरिचितवाला सुरु भयो है। ल जाँदैछन् है। अब एड आयो जस्तो छ। ए उतापट्टि देखाइरहेको रहेछ नि त टिभीमा। ओके सो गाइजहरू, एडिट गर्दा गर्दै धेरै लामो हुने भयो होइन भिडियो, त्यही भएर मैले पार्ट 1 आज अपलोड गर्नेछु अनि पार्ट 2 चाहिँ भोलि है। सो त्यसको लागि सरी। सो भिडियो मन परेमा लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। Stay tune for part 2 tomorrow है त।